नमस्ते सबैजनालाई। हामीले भोल्युमेट्रिक एनालाइसिस स्टार्ट गरिरहेको छौँ र भोल्युमेट्रिक एनालाइसिसको ओल्ड is गोल्डहरूदेखि लिएर सबै क्वेसनहरू हामी गर्छौँ नै। जस्तो हामीले एपको यो कोर्स चाहिँ एपको लागि हो है खासमा, र एज अ स्याम्पल तपाईँहरूले यहाँ युट्युबमा हेर्दै हुनुहुन्छ। एकछिन एक मिनट सुनिहालौँ सबै कुरा डिटेलमा, त्यसपछि हामी फेरि सबै कुरा गर्छौँ। र यति आश्वासन म दिन चाहन्छु, जति पार्ट हाम्रो यसमा छ त्यसपछि 79, 80, 81 को क्वेसन त हामी ओल्ड is गोल्डको सबै सल्भ गर्छौँ नै न्युमेरिकलहरू। साथसाथै म यति आश्वासन दिन्छु, यो भिडियो राम्रोसँग हेर्नुहोस् है, सबै पार्ट, एउटा पनि कुनै क्वेसन भोल्युमेट्रिकको यत्तिकै रहँदैन भनेपछि सबै क्वेसन तपाईँहरूले सल्भ गर्न सिक्नुहुन्छ। ल अहिले केही बेसिक कुरा पहिला बुझौँ, बेसिक कुरा बुझिसकेपछि त्यसपछि हामी कन्टेन्टतिर जान्छौँ र धेरै पढ्नु पर्दैन, चार पाँचवटा टपिक छ राम्रो खालको ठिक्कको, त्योहरू हामीले पढ्नुपर्ने हो। र त्यसलाई कन्सेप्चुअली म चिया बिस्कुट यस्तै त्यस्तै नुन पानी चिनीहरूबाटै सबै कुरा बुझाउँछु। अर्को एउटा इन्फर्मेसन है, यदि तपाईँहरूलाई फुल कोर्स हाम्रो किन्नु छ भने यो नम्बरमा छिटो छिटो सम्पर्क गरिहाल्नुहोस्। सम्पर्क गरेर तपाईँले वाट्सएपमा सम्पर्क गरेर फुल कोर्स बाई गर्न सक्नुहुन्छ। एउटा सब्जेक्ट 1500, चारटै सब्जेक्ट बायोलोजी पनि हामीले हालेको छौँ, चारटै यदि किन्नुभयो भने 4000 मात्रै, 15 चौके 60, 6000 हुन्छ, या 4000मा तपाईँले पाउनुहुन्छ। र एक्जामसम्मको लागि इनरोल तपाईँले गर्न सक्नुहुन्छ, या फेरि नेपाली ट्युसन मास्टर भनेर तपाईँले एप सर्च गर्न सक्नुहुन्छ प्ले स्टोरमा, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। ल अब स्टार्ट गरौँ है। एक्चुअलमा हामीले यहाँ पढ्ने भनेको टाइट्रेसन हो। अब डाइरेक्ट टाइट्रेसन कन्सेप्ट मात्रै है। यहाँ के छ टाइट्रेसनमा भन्दाखेरि एउटा यहाँ डब्बा छ, ठिक छ, एकछिनको लागि मानौँ यो डब्बामा सपोज हाम्रो एसिड छ है, यो डब्बामा के छ, एसिड छ। अब हामीले एउटा इन्डिकेटर हाल्छौँ, इन्डिकेटरको काम हो जस्तै मिथाइल अरेन्जहरू रेडदेखि ब्लू, ब्लूदेखि रेड यताउता चेन्ज हुने, एसिड बेसमा चेन्ज हुँदैछ या बेस एसिडमा हुँदैछ या न्युट्रल हुँदैछ भने इन्डिकेटरले आफ्नो के गर्छ, कलर चेन्ज गर्छ है। ल अब हामीले यहाँ माथिबाट के हाल्छौँ, स्ट्यान्डर्ड सोलुसन हाल्छौँ। अब यो सोलुसनको हामीलाई भोल्युम थाहा छ, V1 भनौँ, यसको भोल्युम V1 थाहा छ, भोल्युमेट्रिक एनालाइसिस हो नि त, जे पनि हामीले भोल्युमको रेस्पेक्टमा बुझ्छौँ, यसको भोल्युम थाहा छ, तर यसको स्ट्रेन्थ थाहा छैन। के थाहा छैन? स्ट्रेन्थ। र यही स्ट्रेन्थलाई हामी कन्सन्ट्रेसन भन्छौँ। यही स्ट्रेन्थलाई के भन्छौँ? कन्सन्ट्रेसन। मैले भने नि चिया सिया बिस्कुट सब कुराबाट बुझिन्छ अहिले। अब एसिड छ भने एसिडमा यदि हामीले एसिड हाले हाले गऱ्यौँ भने यो एसिड एसिड नै रहन्छ, ठिक छ। एसिडमा पानी हाले हाले गऱ्यौँ भने डाइल्युट बन्छ, भनेको कमजोर एसिड बन्छ, तर एसिड नै रहन्छ। तर एसिडलाईमा यदि हामीले माथिबाट बेस हाल्यौँ भने यो एसिड र बेस रियाक्ट भएर हामीलाई थाहा छ एसिड र बेसले के दिन्छ हाम्रो, साल्ट र वाटर दिन्छ, र साल्ट पनि न्युट्रल, वाटर पनि न्युट्रल। यसको मतलब एसिड हो, माथिबाट बेस हाले हाले गऱ्यौँ भने एसिड र बेस रियाक्ट भएर न्युट्रलाइज हुन्छ। र जब यो पुरै एसिड सकिन्छ नि, बेस हाल्दा न्युट्रलाइज हुँदै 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 यदि पुरै जब एसिड सकिन्छ त्यतिखेर यो इन्डिकेटरले कलर चेन्ज गर्छ र कलर चेन्ज गर्दा हामीले यहाँ के गर्छौँ, यहाँ स्विच जस्तो हुन्छ, यसलाई ठ्याक्कै स्टप गरिदिन्छौँ। ल अब हाम्रो के भन्छ यो रियाक्सन कम्प्लिट भयो भनेर हो। अब रियाक्सन कम्प्लिट हुँदाखेरि माथिबाट जे कुरा हामी हाल्छौँ नि त्यसलाई हामी भन्छौँ standard solution, primary standard solution, जसको भोल्युम थाहा हुन्छ र स्ट्रेन्थ पनि थाहा हुन्छ है। यसको स्ट्रेन्थ पनि, स्ट्रेन्थ या फेरि जसलाई हामी केमिस्ट्रीको भाषामा कन्सन्ट्रेसन भन्छौँ, भोल्युम पनि थाहा हुन्छ र कन्सन्ट्रेसन पनि थाहा हुन्छ। यहाँसम्म सब कुरा क्लियर छ? सबै कुरा क्लियर छ। हामीले भोल्युमेट्रिक एनालाइसिसमा पढ्ने भनेको यति कुरा मात्रै हो। अब म फेरि भन्दैछु, एसिडमा हामीले एसिडै मिलायौँ भने यो झन् एसिड नै बन्छ, ठिक छ। अब एसिडमा बेस मिलायौँ भने यो न्युट्रलाइज हुँदै जान्छ, साल्ट र वाटर बन्छ। बेसमा बेस मिलायौँ भने यो के हुन्छ, बेसै रहन्छ। र यदि हामीले साल्टमा साल्ट मिलायौँ भने यो साल्ट नै रहन्छ। तर एसिडमा बेस या बेसमा एसिड, सरी यहाँ जस्तै यसमा एसिड छ भने माथिबाट बेस हाल्नुपर्छ, यहाँ बेस छ भने माथिबाट एसिड हाल्नुपर्छ र माथिकोलाई स्ट्यान्डर्ड भनिन्छ यताउता। ल यो कुराहरू हामीले अलिअलि बुझ्यौँ, तर यो पुग्नुभन्दा अगाडिसम्म सबभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो कन्सन्ट्रेसन भनेको के हो त। कन्सन्ट्रेसन नाप्ने धेरै तरिका छ, कन्सन्ट्रेसन नाप्ने धेरै तरिका छ। जस्तै हामीले पहिला पहिलाको जमानामा जग्गा, एकछिन ल, पहिला पहिलाको जमानामा जग्गा जमिनहरू नाप्दा के गर्थ्यो, यत्तिकै खुट्टा लिएर नाप्थ्यो, जसलाई फुट भनियो। पछि पछि कट्ठामा बिघामा गर्दै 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 मेट्रिक स्क्वायर यो त्यो हेक्टर के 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 हुन्छ नि, मतलब अरू अरू कुराहरूमा मतलब डिफ्रेन्ट डिफ्रेन्ट टाइपले जग्गा जमिनहरू नाप्न थालियो, ठिक छ। सुरुमा तर के थियो, अलग अलग टाइपले हामी नाप्थ्यौँ। त्यस्तै स्ट्रेन्थ या फेरि कन्सन्ट्रेसनलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपले नाप्छौँ। अब कन्सन्ट्रेसनहरू भनेको के हो त्यो अलिकति एकछिन हामी बुझौँ है। सपोज मसँग एक ग्लास के छ, ग्लासमा 1 लिटर वाटर छ। 1 लिटर वाटरमा मैले 100 ग्राम साल्ट हालेँ। ध्यान दिएर बुझौँ है। यहाँ पनि हामीसँग कति छ, 100 ml water छ। 1 लिटर भनेको कति हो, 1000 ml, 100 ml भनेको 0.1 लिटर वाटर छ। यसमा पनि हामीले के गर्यौँ, 100 ग्राम साल्ट हाल्यौँ र यहाँ हामीसँग के छ, 100 लिटर वाटर छ, 100 ml होइन 100 लिटर वाटर छ। र यहाँ पनि हामीले के गर्यौँ, 100 ग्राम साल्ट हाल्यौँ। अब मलाई एउटा कुरा भन्नुहोस् त, कन्सन्ट्रेसन कसको बढी छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेपछि नुनिलो को बढी हुन्छ, त्यसैलाई कन्सन्ट्रेसन भनिन्छ। कसमा नुन बढी छ हेरौँ है ध्यान दिएर। 1 लिटर पानीमा 100 ग्राम नुन इमेजिन गरौँ। अब 0.1 अलिक कममै पानीमा 100 ग्राम नुन र 1000 लिटरमा 100 ग्राम नुन भनेपछि सबभन्दा कम कन्सन्ट्रेसन कसको छ, सबभन्दा कम कन्सन्ट्रेसन 3 को छ। सबभन्दा बढी कन्सन्ट्रेसन कसको छ, सबभन्दा बढी कन्सन्ट्रेसन 2 को छ। किन? किनभने एक ग्लास 100 ml भनेको कति, यति सानोमा 100 ग्राम नुन भनेपछि कति धेरै नुनिलो हुन्छ। र सबभन्दा मिडियम कन्सन्ट्रेसन कसको छ, 1 नम्बरमा छ। अब सपोज एक ग्लास हामीसँग पानी छ, या फेरि भनौँ यहाँ हामीलाई 1 लिटरमा 100 ग्राम साल्ट छ। अब यसको कन्सन्ट्रेसन बढाउन हामी के गर्छौँ, यसको कन्सन्ट्रेसन बढाउन हामी के गर्छौँ, कि त नुन थप्छौँ कि त पानी घटाउँछौँ, ठिक छ। कन्सन्ट्रेसन बढाउन हामी के, कन्सन्ट्रेसन भनेको नुनिलोपन बढाउन हामी के गर्छौँ, कि त नुन थप्छौँ कि त हामी त्यसमा के गर्छौँ भन्दाखेरि पानी घटाउँछौँ। र यही हो भोल्युमेट्रिक एनालाइसिसको सानो सानो कन्सेप्ट। धेरै न्युमेरिकल गर्नु छ, धेरै कुरा गर्नु छ है, त्यही भएर आत्तिने होइन, कतै जाने पनि होइन। मैले भने नि यो भिडियो हेरिसकेपछि कुनै पनि एउटा पनि क्वेसन यस्तो हुँदैन जुन हामीले बनाउन सक्दैनौँ। र ओल्ड is गोल्डको पनि गर्छौँ, म गर्दिनँ, तपाईँहरूलाई नै गर्न लाउँछु है, ठिक छ। अब हामी अर्को पोइन्टमा के जान्छौँ भन्दाखेरि मोल, सपोज ए बीसँग रियाक्ट गरो है, सी र डी बनायो र यसलाई ब्यालेन्स गर्दा यहाँ 2 भयो, यहाँ 1 भयो, यहाँ 4 भयो, यहाँ 3 भयो। हामीले अलिअलि पढेको छौँ मलाई यस्तो कुरा। यहाँ के छ भन्दाखेरि 2 मोल ए रियाक्ट गरो कोसँग, 1 मोल बीसँग, र यसले 4 मोल सी दिएर 3 मोल डी दियो। 3 मोल कति दियो, डी दियो। भनेपछि 1 मोल ए हाफ मोल बीसँग रियाक्ट गर्छ र 1/4 मोल सी र 1/3 मोल डी दिन्छ। भनेपछि 2 मोल ए भयो भने मात्रै 1 मोल हाम्रो बी त्योसँग रियाक्ट गरेर अनि सी र डी दिन्छ है। यो हामीले मोल कन्सेप्ट पढेको थियौँ, मोल कन्सेप्टमा यसरी नै पढेको थियौँ। जस्तै एउटा म इक्जाम्पल दिन चाहन्छु, N2 plus H2 will give ammonia है। एमोनिया भनेको NH3, N2H2 ले एमोनिया दिन्छ। यहाँ एमोनियालाई 2 हामी गर्छौँ र यहाँ हामी 3 गर्छौँ। भनेपछि यहाँ 1 mole N2, 3 mole H2, 1 mole N2, 3 mole H2 ले 2 मोल एमोनिया हामीलाई दियो NH3। भनेपछि यदि हामीले 1 मोल N2 3 मोल H2 सँग रियाक्ट गर्यौँ भने 2 मोल NH2 दियो। तर हामीले यहाँ इक्विभ्यालेन्ट वेट जब पढ्छौँ, यो त मोल कन्सेप्ट भइहाल्यो। यदि हामीले इक्विभ्यालेन्ट वेट पढ्न थाल्यौँ भने इक्विभ्यालेन्ट वेट पढ्दाखेरि सबभन्दा सिम्पल के छ, हामीलाई यो ब्यालेन्स गरेर राख्नु परेन। हामी के गर्छौँ, 1 ग्राम इक्विभ्यालेन्ट अफ N2, यहाँ पनि 1 ग्राम इक्विभ्यालेन्ट अफ H2, हामीलाई केहीसँग मतलब छैन, ग्राम इक्विभ्यालेन्ट N2 को पनि H2 को पनि, र त्यसले के बनाउँछ, 1 ग्राम इक्विभ्यालेन्ट अफ NH3 बनाउँछ। बस यो सानो कुरा छ जुन हामीले बुझ्नुपर्छ। र यही ग्राम इक्विभ्यालेन्ट पढ्नको लागि हामीले के गर्छौँ, अहिले इक्विभ्यालेन्ट वेट पढ्छौँ। अब यो के थियो हाम्रो मोल कन्सेप्ट भनेको मोलिकुलर वेट है। मोलिकुलर वेट पढ्दै थियौँ, तर अब मोलिकुलर वेट भनेको मोलसँग हामीलाई मतलब छैन। किन? किनभने मोल गर्दाखेरि हामीले ब्यालेन्स गरेर राख्नु पर्यो, ग्राम इक्विभ्यालेन्टमा ब्यालेन्स गर्नु पर्दैन, जे जे रियाक्ट भएको छ त्यसको 1 1 ग्राम इक्विभ्यालेन्ट लिन सक्यो। अब 1 मोल र ग्राम इक्विभ्यालेन्ट भनेको के हो, ध्यान दिएर हेरौँ है। सपोज H2O को मोलिकुलर वेट छ हाम्रो 16 2 18, 18 ग्राम। त यदि कसैले हामीलाई यस्तो भन्छ, ल मसँग 18 ग्राम H2O छ, यसको मतलब यो कति हो? 1 मोल H2O। ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, 1 मोल H2O। यदि कसैले भन्छ मसँग 9 ग्राम H2O छ, 9 ग्राम H2O भनेको मतलब 0.5 मोल H2O। अब कसैले भन्दैछ मसँग 36 ग्राम H2O छ, 36 ग्राम H2O भनेको 2 मोल H2O हो। ध्यान दिएर बुझौँ है, यहाँ केही पनि छैन, यहाँ सिम्पल कुरा छ जुन कि हामीले अलिकति बुझ्नुपर्ने धेरै आवश्यक हुन्छ। ल अब सपोज कुनै एउटा एक्जाम्पल लिउँ, CaOH2 छ, क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड। अब यसको मोलिकुलर वेट कति हुन्छ? Ca को हाम्रो भयो 40 प्लस दुईटा O छ भने 32 प्लस 2, ठिक छ। यसको कति हुन्छ? 2 2 4, ठिक छ, 4 3 7, 4 3 7, 74 ग्राम। अब CaOH2 छ भने CaOH2 को हाम्रो हुन्छ 74 ग्राम। ध्यान दिएर बुझ्ने कोसिस गरौँ। यदि CaOH2 74 ग्राम CaOH2 भनेको कति हो? 1 मोल CaOH2 हो। यदि 37 ग्राम भनेको छ भने 37 ग्राम भनेको 0.5 मोल हो। किन? 74 भनेको यसको मोलिकुलर वेट जति छ त्यति 1 मोल हो भने त्यसको हाफ लिम भने हाम्रो कति हुन्छ? 0.25 मोल। अब 148 ग्राम भनौँ भने यो भनेको कति हो भन्दाखेरि यो भनेको 2 मोल, ठिक छ। तर यसको यदि हामीले इक्विभ्यालेन्ट वेट निकाल्दैछौँ, यसको के निकाल्दैछौँ? इक्विभ्यालेन्ट वेट निकाल्दैछौँ भने यसको इक्विभ्यालेन्ट वेट हुन्छ 37 ग्राम। यो इक्विभ्यालेन्ट वेटको कन्सेप्ट पुरा हामी पढ्छौँ। यसको इक्विभ्यालेन्ट वेट भनेको 37 ग्राम र यही 37 ग्राम भनेको 1 ग्राम इक्विभ्यालेन्ट हो। के को? CaOH2 को। CaOH2 को 1 ग्राम इक्विभ्यालेन्ट कति हो? 37 ग्राम। 5 ग्राम इक्विभ्यालेन्ट भनेको कति हुन्छ? 37 इन्टु 5। हाफ ग्राम भनेको 37 बाई हाफ, 37 बाई 2, ठिक छ, 37 हाफ इन्टु 37। यो हाम्रो इक्विभ्यालेन्ट। अब हामीले अहिलेसम्म जति पनि कन्सेप्ट पढेको छौँ, फेरि ध्यान दिएर बुझ्ने है, धेरै न्युमेरिकल छ, धेरै कुरा छ। अहिले कन्सन्ट्रेसन जब स्टार्ट हुन्छ त्यहाँ हामीले डिटेलमा धेरै कुराहरू पढ्छौँ, तर अहिले चाहिँ अलिकति ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। अब 2A plus 1B यति यो मोल कन्सेप्ट थियो, यो हाम्रो के थियो? मोल कन्सेप्ट थियो। र मोल कन्सेप्टबाट यदि हामीले निकाल्दैछौँ भने यहाँ के निकाल्छौँ हामी? मोलारिटी निकाल्छौँ। र यो हाम्रो इक्विभ्यालेन्ट कन्सेप्ट हो। इक्विभ्यालेन्ट कन्सेप्टबाट हामी के निकाल्छौँ भन्दाखेरि नर्मालिटी निकाल्छौँ। र यो सबलाई हामी के भन्छौँ? कन्सन्ट्रेसन भन्छौँ। र अहिले हामी डिटेलमा 1 1 1 बाई 1 सबै कन्सन्ट्रेसन टर्महरू पढ्छौँ नै, तर त्यो सब कन्सन्ट्रेसन टर्म पढ्नुभन्दा अगाडि हामीलाई इक्विभ्यालेन्ट वेटको कन्सेप्ट थाहा हुनु धेरै जरुरी छ, किनभने इक्विभ्यालेन्ट वेट भनेको हाम्रो काम लाग्ने कुरा हो। फेरि यसैलाई हामीले थ्योरीहरू पढ्दाखेरि यति धेरै डिटेल यति धेरै गरिदिन्छ, आदिमै हाम्रो दिमाग खत्तम हुन्छ। हामीले न्युमेरिकलमा चाहिँ फुल फोकस गर्ने। अहिले अब हाम्रो कन्सेप्ट छ इक्विभ्यालेन्ट वेट। सबभन्दा पहिला इक्विभ्यालेन्ट वेट भनेको के हो? EW कहीँ कहीँ इले पनि डिनोट हुन्छ है। इक्विभ्यालेन्ट वेट भनेको बुझ्नुपर्ने कुरा छ हाम्रो molecular weight, molecular weight by valency. जस्तै हामीलाई सोडियमको इक्विभ्यालेन्ट वेट निकाल्न भनौँ है, अर्को म्याग्नेसियम, ठिक छ, अर्को अल्मुनियमको निकाल्न भनौँ। सोडियमको कति छ हाम्रो? सोडियमको 23 हुन्छ molecular weight by valency 1 छ भने 23, ठिक छ। ध्यान दिएर बुझौँ है। मेटलको फर्स्ट ए नम्बरमा हामीले के को इक्विभ्यालेन्ट वेट निकाल्दैछौँ भन्दाखेरि मेटलको इक्विभ्यालेन्ट वेट निकालिरहेको छौँ। अहिले डिटेलमा सब कुरा गर्छौँ नै। यदि म्याग्नेसियम छ भने म्याग्नेसियमको मोलिकुलर वेट कति हुन्छ भन्दाखेरि 24, 2 हुन्छ भ्यालेन्सी भनेपछि 12, ठिक छ। अल्मुनियमको कति हुन्छ? अल्मुनियमको 27 बाई 3 भनेको 9, ठिक छ। अब यसको 23 भनेको 1 ग्राम इक्विभ्यालेन्ट हो। यदि 23 ग्राम सोडियम छ भने 23 ग्राम सोडियम भनेको 1 gram equivalent of a sodium है। 12 ग्राम म्याग्नेसियम भनेको 1 ग्राम इक्विभ्यालेन्ट अफ म्याग्नेसियम। ध्यान दिएर बुझ्नुपर्ने कुरा छ है। र त्यसै गरी 9 ग्राम अल्मुनियम भनेको 1 ग्राम इक्विभ्यालेन्ट अफ एल्युमिनियम। फेरि हामीले के गरिरहेको छौँ अहिले न्युमेरिकल गर्दाखेरि A to Z clear हुन्छ, धेरै डिटेलमा जाने होइन। हामीले जति अहिले पढिरहेको हुन्छौँ त्यो बाहेक धेरै म्याटर पनि गर्दैन है। ओके, हामीले मेटलको गरिसक्यौँ, अब हामी एसिडको गर्छौँ। बी नम्बरमा एसिडको गर्छौँ है। यदि हामीलाई इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको छ, equivalent weight of acid, equivalent weight भनेको combining capacity of any element compound यताउता। अहिले हामीले एलिमेन्टको गऱ्यौँ। अब इक्विभ्यालेन्ट वेट अफ एसिड भनेको नि molecular weight by number of H plus ion. जस्तै HCl को इक्विभ्यालेन्ट वेट भनेको छ भने यसको मोलिकुलर वेट जति हुन्छ त्यति बाई H कतिवटा छ, एउटा मात्रै H छ भनेपछि 1। अब H2SO4 छ भने मोलिकुलर वेट H2SO4 को जति हुन्छ त्यति हामी गर्छौँ बाई H plus कतिवटा छ, दुईटा छ। अब यसको एउटा चार्ट म एकछिन 5 मिनटमा हाम्रो यहाँ चार्ट एपियर हुन्छ, चार्टबाट कति के पढ्ने हो, कति आवश्यक छ त्यो चाहिँ हामीले चार्टबाट बुझिहाल्छौँ। यो भयो। अर्को छ सी नम्बरमा हाम्रो बेस है, equivalent weight of base. Equivalent weight of base भनेको हाम्रो कति हुन्छ भन्दाखेरि कुनै पनि बेस छ त्यसको molecular weight by number of OH minus ion, number of OH minus ion. जस्तै CaOH2 छ भने यसको मोलिकुलर वेट लेख्ने बाई 2, NaOH छ भने यसको मोलिकुलर वेट जति हुन्छ त्यति। अब कतिवटा के के याद राख्नुपर्छ बाई 1, किनभने OH एउटा मात्रै छ। अहिले डिटेलमा म एउटा चार्ट पठाउँछु, चार्टमा हामीले पढ्छौँ र यसमा सबभन्दा धेरै ध्यान दिनुपर्ने भनेको नि, सबभन्दा धेरै ध्यान दिनुपर्ने भनेको क्वेसन्सहरू हो, न्युमेरिकल क्वेसन्सहरू र कुन कुन डेफिनेसन सोध्न सक्छ त्यो डेफिनेसनहरू। अहिले म सबै कुरा गर्छु। साल्ट भनेको, अब साल्टको इक्विभ्यालेन्ट वेट यदि थाहा पाउनु छ भने यसको हामी गर्छौँ मोलिकुलर वेट अफ साल्ट, साल्टको molecular weight divided by number of metal into valency of number of metal into valency of metal है, molecular weight by number of metal into valency of metal. अब यसको मोलिकुलर वेट जति हुन्छ त्यति लेख्ने इन्टु, जस्तै सोडियम छ भने एउटा सोडियम छ भने एउटा इन्टु यसको यो, अब एमजी छ अनि त्यसपछि यता समथिङ छ, यहाँ 2 छ भने डिभाइडेड बाई के गर्छौँ हामी, एमजी दुईटा छ दुईटा मेटल इन्टु एमजी को भ्यालेन्सी जति छ 2 डिभाइडेड बाई 4 हुन्छ यसरी। अब यहाँ बुझ्न अलिकति गाह्रो भए पनि अब जुन हामी गर्छौँ त्यहाँनिर बुझ्न केही पनि गाह्रो हुँदैन है। पहिला हामी फोटोबाट बुझ्ने कोसिस गरौँ। म यो फोटो र चार्टमा हामीले एक्चुअलमा पढ्नुपर्ने भनेको यो फोटोमा जति छ त्यति मात्रै पढ्दा पनि हाम्रो लागि के हुन्छ, इनफ हुन्छ। तर यो फोटो घुम्न चाहिँ किन घुमिरहेको छैन त्यो चाहिँ मैले थाहा भएन गाइज, के भएको, ए यहाँ रहेछ। ल अब एसिड यदि पढ्दै हुन्छ भने एसिडमा हामीले यति एसिडको बारेमा पढ्छौँ र नम्बर अफ मैले के भने एसिडमा H plus ion, H plus ion भनेको त्यसलाई चाहिँ हामीले बेसिसिटी भन्छौँ। Number of H plus ion भनेको या फेरि भनौँ जतिवटा एच छ त्यसलाई चाहिँ हामी बेसिसिटी भन्छौँ। अब त्यहाँ क्लिन आएको छ छैन। सबभन्दा पहिला हामी हाइड्रोक्लोरिक एसिड जसलाई HCl भन्छौँ, जसको 36.5 वेट हुन्छ, यहाँ क्लियर आइरहेको छ, सायद मोबाइलमा आइरहेको छ होला, तपाईँहरू राम्रोसँग हेर्नुहोस्। र बेसिसिटी भनेको एच यसमा एउटा छ, यसमा एउटा छ, एउटा छ, COH मा जहिले पनि एउटा नै हुन्छ, यसमा H3BO3 भए पनि एच चाहिँ एउटा मात्रै छ, यहाँ पनि एउटा छ, एउटा छ। अब H2SO4, H2SO3, H2CO3, H3PO3 सबैमा तिनवटा हुन्छ। यहाँ H3PO4 मा सरी दुईटा हुन्छ, चारवटा, यो H3PO4 मा तिनवटा हुन्छ र H4P2O7 मा चाहिँ चारवटा हुन्छ। यो चाहिँ राम्रोसँग ध्यान दिउँ है। यति एसिड हामीलाई म्याक्सिमम यति चाहिन्छ, इन्ट्रान्ससम्मको लेभलको लागि म्याक्सिमम यति मात्रै चाहिन्छ है। अब बेसमा एसिडिटी भन्छ, जस्तै बेस हामीले गर्दै थियौँ नि, बेसमा जस्तै OH छ भने OH लाई एसिसिटी भनिन्छ। OH लाई के भनिन्छ भन्दाखेरि एसिसिटी के के आउँछ हौ फेरि एकछिन ल। बेसमा OH हुन्छ, OH लाई हामी के भन्छौँ, एसिसिटी भन्छौँ है। नम्बर अफ यो साल्टको भयो। ल ठिक छ, साल्टकै हेरौँ होइन भने एकछिन ल, फेरि झुक्किन्छ होला तिमीहरू। अहिले यो के हो भन्दाखेरि यो हाम्रो साल्ट हो, ठिक छ। अब हामीले बेसको पहिला गरिहालौँ, अनि त्यसपछि साल्टको म मजाले बुझाइदिन्छु है। हामीले बेस अलिकति कमै रहेछ है, ल यता छ। हामी के गर्छौँ भन्दाखेरि बेसको, अब बेसमा छ सोडियम हाइड्रोक्साइड NaOH, acidity भन्छ। OH जतिवटा छ त्यसलाई एसिसिटी भन्छ। यहाँ OH कतिवटा छ भन्दाखेरि हाम्रो एकछिन ल, यहाँ OH एउटा छ, यहाँ KOH मा एउटा छ, यहाँ पनि एउटा छ, यहाँ दुईटा छ, दुईटा छ, AlOH3 तीनवटा छ, यहाँ CaO भए पनि दुईटा छ, Na2O भए पनि यहाँ दुईटा छ। किन यहाँनिर चाहिँ हामीले OH भन्दा पनि यहाँ CaO मा क्याल्सियम भनेको मेटल हेर्ने, मेटल कतिवटा छ, यो OH भन्दा अगाडिको हेर्ने Ca छ त्यसको भ्यालेन्सी 2 हुन्छ र Na2 छ भने Na कतिवटा छ, दुईटा छ। यदि O मात्रै छ भने यतातिरको हेर्ने, यतातिरको O बाहेकको कुरा जे छ त्यसको भ्यालेन्सी जति छ त्यतिले डिभाइड गरिदिने मोलिकुलर वेटलाई। राम्रोसँग हेर्न सकिन्छ, मोलिकुलर वेट 40, यसको 56, यति यति रट्दा हुन्छ या फेरि इजिली निकाल्न सकिन्छ। जस्तै क्याल्सियमको 40 अघि हामीले निकालेको थियौँ 74 हो। त्यसरी नै 20वटा एलिमेन्टको त हामीले एटोमिक वेटहरू थाहा नै हुनुपर्ने हुन्छ, थाहा छैन भने नेटबाट सर्च गरेर हेर्न सकिन्छ। ल अब साल्टमा चाहिँ झुक्किन्छ क्या, जस्तै Na2CO3 भनेपछि साल्ट यहाँ न OH छ न H plus छ भने हेर्ने यता मेटल, मेटल Na, Na को भ्यालेन्सी एउटा र दुईटा मेटल Na छ भने 1 × 2, ठिक छ। Na 1 एउटा मात्रै छ, Na 1 एउटा मात्रै छ। Mg भनेको Mg एउटा छ तर त्यसको भ्यालेन्सी 2 हो, Ca एउटा छ त्यसको भ्यालेन्सी 2 हो, Al हाम्रो एउटा छ त्यसको भ्यालेन्सी 3 हो भने 3 ले डिभाइड गर्ने यहाँ है मोलिकुलर वेटमा। अनि त्यसपछि NH4Cl, NH4 एउटा छ भ्यालेन्सी 1, Al2O3, Al2O3 मा हाम्रो के हुन्छ भन्दाखेरि Al को भ्यालेन्सी 3 छ अनि Al दुईटा छ भनेपछि टोटल 6 ले डिभाइड गर्ने। FeSO4, Fe को भ्यालेन्सी 2 हुन्छ, Ca3 भनेको यसको भ्यालेन्सी 1 हुन्छ र तीनवटा Ca छ भने 3 हुन्छ, ठिक छ। ल यति हामीले बुझिहालौँ, एक दुईटा यता लास्टहरूतिरको नबुझ्दा पनि हुन्छ। खालि मैले चार्ट भनेको अब यो होइन कि अब एकछिन ल, चार्ट भनेको जस्ट केही कुरा याद राख्न मात्रै चार्ट मैले यहाँ प्रोभाइड गरेको, दुईटा तिनवटा हामीले चार्टबाट याद राख्न सक्छौँ। अब क्वेसन आउँदाखेरि सिम्पलै क्वेसन सोध्ने हो, HCl र NaOH mix हुँदैछ के हुन्छ, यस्तो त्यस्तो टाइपको क्वेसनहरू सोध्ने हो। ल यति भयो। अब हामीले अर्को भिडियोमा हामी के गर्छौँ, कन्सन्ट्रेसन टर्म, कन्सन्ट्रेसन पढ्छौँ है, कन्सन्ट्रेसन र कति टाइपको कन्सन्ट्रेसन हामीले पढ्नुपर्ने हुन्छ त्यो सब डिटेलमा हामीले वान बाई वान गर्छौँ र कन्सन्ट्रेसनबाट चाहिँ क्वेसन सोध्ने स्टार्ट हुन्छ। अहिलेसम्म जति हामीले पढेको छौँ त्यो सब कन्सन्ट्रेसन फाइन्ड गर्न हामीलाई मद्दत गर्छ। ल आजको भिडियो यहीँ, हामी भेट्छौँ अर्को भिडियोमा। फेरि म भन्दैछु, यदि तपाईँहरूलाई फुल कोर्स चाहिएको छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। Okay, take care, have a good time. Thank you.